नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजारले एउटा गति समाउन खोजेको देखिएको छ। सूचक सकारात्मक भएर बन्द भएको छ। 11 अङ्कले सूचक बढ्दै गर्दा कारोबार रकम चाहिँ उल्लेख्य रूपमा बढेको देखिन्छ। विगतका दिनमा अर्बको हाराहारीमा कारोबार भइरहेको दिनमा आज 2 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारमा एउटा उत्साह ल्याउनको लागि चाहिँ आजको कारोबारले चाहिँ केही सहयोगी भूमिका चाहिँ खेलेको देखिन्छ। आजको बजार कसरी रह्यो र कस्तो चल्यो भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 11.73 अङ्कले बढेर 1852.77 बिन्दुमा पुगेको छ। आजको बजारमा 2 अर्ब 79 करोड 91 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा 176वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 57वटा कम्पनीको सेयर मूल्य घटेको देखिन्छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेपाल रिइन्सुरेन्स कम्पनीको प्रमोटर सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 86 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। दोस्रोमा सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको सेयर 9 करोड 54 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आजदेखि नै कारोबार सुरु भएको त्रिशुली जलविद्युत कम्पनीको सेयर सर्किट लेभलमा कारोबार भएको छ भने समाज लघुवित्त वित्तीय संस्था र सिवाइसी लघुवित्त वित्तीय संस्थाको सेयर 9% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको सेयर सर्वाधिक 7.81 प्रतिशतले घटेको छ भने मन्दाकिनी हाइड्रो पावर कम्पनी र विजय लघुवित्त वित्तीय संस्थाको सेयर 5% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 12वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा व्यापार उपसमूहको परिसूचक नकारात्मक रहेको छ। यस समूहको परिसूचक 0.50 प्रतिशतले नकारात्मक भएर बन्द भएको हो भने सकारात्मक रहने मध्येमा निर्जीवन बीमा उपसमूहको सर्वाधिक बढेको देखिन्छ। यस समूहको आज 2.11 प्रतिशतले बढेर बन्द भएको छ भने दोस्रोमा हाइड्रो पावर उपसमूह पनि 1.03 प्रतिशतले बढेर बन्द भएको छ। बाँकी रहेका अन्य सूचकहरू सामान्य रूपमा सकारात्मक रहेर बन्द भएका छन्। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 28 खर्ब 62 अर्ब 25 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ, किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र शेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी शेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
विगतका कारोबार दिनमा घट्दो गतिमा अर्बमा सीमित कारोबार आज कारोबार रकम झन्डै झन्डै 3 अर्ब पुग्दै गर्दाखेरि बजारप्रति लगानीकर्ताहरूको उत्साह बढ्दो देखिएको छ। यद्यपि नेपाल रिइन्सुरेन्स कम्पनीको संस्थापक सेयर 86 करोडभन्दा बेसीको संस्थापक सेयर खरिद भएको कारणले गर्दाखेरि देखिएको त्यो कारोबार रकमले कुनै भूमिका खेलेको भए तापनि आजको बजारमा हिजो अस्तिका कारोबार दिनभन्दा कारोबार रकम चाहिँ धेरै देखिएको छ भने सँगसँगै बजारमा जुन किसिमसितको भोलि गरिने भनेको नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति समीक्षामा चाहिँ बजारप्रति केही सकारात्मकता आउने आकलनसहित आजको सूचक चाहिँ सकारात्मक भएर बन्द भएको छ। लगानीकर्ताहरू अब चाहिँ नेपाल राष्ट्र ब्याङ्कले खुकुलो नीति समाउनेछ र बजारका लागि चाहिँ त्यसले सहजीकरण गर्नेछ भन्ने अपेक्षासहित आजको बजारले चाहिँ एउटा सकारात्मक गति समाउनका लागि चाहिँ सुरुवाती गरेको देखिएको छ। यो त थियो मार्केट रिभ्यू।
यसैगरी यस साताको लागि हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा सार्वजनिक गर्ने दिन आज हो। आज हामीले यसै कार्यक्रम मार्फत आजका हाम्रो यस कार्यक्रमका अतिथिको हातबाट चाहिँ सही जवाफ दिने एकजनाको गोला प्रथा मार्फत नाम सार्वजनिक गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, के देख्नु भएको छ अहिले मार्केट हेर्दाखेरि लगानीकर्ताहरू एकदम कन्फ्युज, दोधार भएको स्थिति छ होइन? सूचक त घटे घटै छ, लगानीकर्ताहरू दिन प्रतिदिन दोधार भएको अवस्था छ। तपाईँको अनुभव सेयर बजारप्रति लामो अनुभव पनि रहेको छ र त्यो अनुभवलाई अहिलेको मार्केटसँग अलिकति मिलाउँदाखेरि, तालमेल मिलाउँदाखेरि चाहिँ के देख्नु भएको छ अहिलेको अवस्थालाई नै भन्नुपर्दा?
अहिलेको बजार घटेको छ, घटेर एउटा बटममा आएको हो भन्छु म चाहिँ, र बटममा लामो समयसम्म रहिरहेको छ है, पिदमा रहिरहेको छ भन्न चाहेँ मैले यसलाई।
हजुर हजुर हजुर
यस्तो बेलामा लगानीकर्ताहरू अलिकति डराउनु, अलिकति तर्सित हुनु स्वाभाविकै हो।
हजुर
यहाँभन्दा अगाडिका बेरिस बजारका ट्रेनहरू र बटममा रहेका बेला यस्तै नै हुन्थ्यो, अहिले पनि त्यही नै भइरहेको हो होइन।
हजुर
अलिक ठुलो मास, अलिक ठुलो समूह जो सेयर बजारमा फँसेका हुन्छन् ती व्यक्तिले अलिकति चाहिँ आशा कम देख्ने हुन्छन् कि यस्तो बेलामा।
हजुर हजुर हो
तर बजार जुन त 40% भन्दा बढीको फल हो अहिले, अथवा त्यो 40% भन्दा बढी मैले हिसाब गर्दै गर्दाखेरि लगभग 43% बजार डाउन भएको रहेछ यसको टपबाट।
हजुर हजुर हो
बिचमा धेरै कम्पनीहरू पनि थपिए आइपिओ मार्फत, कति त प्रिमियममा पनि थपिएका छन् होइन।
ओहो
यी सबैलाई एकछिनलाई माइनस गर्ने भने करिब करिब 50% भन्दा बजार तलै आएको अवस्था हो यो एक्ज्याक्टली चाहिँ है।
हजुर हजुर हो एक्ज्याक्टली हजुर हो
अब अहिले बजार बटममा हो भन्दाखेरि चाहिँ के गर्छन्, के गर्ने त लगानीकर्ताले भन्दाखेरि यो आत्तिने, डराउने अथवा यसमा धेरै चिन्ता लिने भन्दा पनि केही न केही स्ट्राटेजी चाहिँ बुन्नै पर्छ।
हजुर
जो लगानीकर्ता चाहिँ बजारको बटममा छिर्छन् र त्यसलाई राम्रोसँग प्रयोग गर्न सक्छन् भने पछि गएर तिनी लगानीकर्ता चाहिँ सफल हुने हुन्, चाँडै नै सफल हुने हुन् भन्ने मेरो अनुभव पनि हो र म पनि उहाँहरूलाई यही नै भन्न चाहन्छु।
हजुर हजुर हो। तर डराइराखेको अवस्था छ नि सर। अहिले नै फेरि लगानीकर्ताहरू भाग्नको लागि हामीले 5% पनि वृद्धि हुन पाएको छैन कुनै कम्पनीको मूल्य, हामीले सेलिङ प्रेसर त्यही अनुसार देखिन्छ। यो अवस्थामा अब तपाईँले भन्नुहुन्छ अहिलेको समय हेर्ने हो भने किन्ने समय हो भन्ने जस्तो किसिमसितको कुरा गर्दै गर्दाखेरि होइन, किन डराउने चाहिँ किन हुँदो रहेछ सर यो अवस्थामा चाहिँ?
होइन, यो फियर एन्ड ग्रिड भन्ने हुन्छ बजारमा, संसारका सबै बजारमा हुन्छन् यो दुईवटा मिटर के, यो सुई कहिले फियरमा जाने र कहिले ग्रिडमा हुने त हुन्छ नै।
हजुर हजुर हजुर
अब यो अहिलेको बजारमा फियरको अवस्था किन हो त भन्दाखेरि बजार घटेको अवस्थामा फियरै हुने हो। अधिकांश मान्छेहरूले जे अनुभव गरिरहेका हुन्छन्, जे मनोविज्ञान बोकिरहेका हुन्छन्, अरूले देखेका मान्छेले पनि ए यस्तो पो रहेछ भनेर सोचि नै रहेको हुन्छ। तर त्यही फियरभित्रै नै हो अवसर खोज्ने। वारेन बफेटले पनि जहिले भन्छन् कि बजारमा जब मान्छेहरू सबैभन्दा धेरै डराएका हुन्छन् त्यो बेला तपाईँ छिर्ने हो, त्यहाँ तपाईँले अवसर खोज्ने हो।
हजुर
उनले त्यति ठुला, अब संसारकै सबैभन्दा ठुला होइन पपुलर अथवा अझ भनौँ न सक्सेस लगानीकर्ताले नै भनेको कुरा हो, त्यो हामीले पनि गर्नुपर्छ, नकार्न सकिन्न।
हजुर नकार्न सकिन्न।
यो बजार हो, डराउँछन् मान्छेहरू, 90% मान्छेहरू अहिले फ्रस्ट्रेटै छन् बजारप्रति।
हजुर त्यही भन्दैछु।
तर
अब 3200को बिन्दुमा जति उत्साह देखिएको थियो लगानीकर्ताहरूमा, अहिले त्योभन्दा दोब्बर धेरै चाहिँ निरुत्साह अहिलेको अवस्थामा छ।
हो
वास्तवमा लगानी गर्नकै लागि उत्साह हुनुपर्ने स्थिति त अहिलेको सूचकमा हो नि त सर। अब
हो हो उस यस्तो हुनुपर्ने हो, तर अलिकति यस्तो बजारहरूमा, सेयर बजारमा नर्मल्ली यो हुन्छ नै, स्वाभाविक प्रक्रिया हो कि यो। यहाँभन्दा अगाडिको तपाईँलाई 73 सालको बुलमा हेर्नुहोस्, त्यसभन्दा पछि 74, 75, 76 सालको बियरिसमा हेर्नुहोस् होइन, त्यहाँ हामीले 3 वर्ष बियरिस त भोगेकै हो नि त।
हजुर हजुर
त्योभन्दा अगाडि हेर्नुहुन्छ भने तपाईँलाई 67 सालदेखि लिएर 72, 73 सालसम्मको बियरिस पनि त हामीले भोगेकै हो नि, त्यो बेला पनि यस्तै नै भएको थियो कि।
भोगेकै हजुर हो
यो बिर्सेको मात्रै हो, विगतलाई बिर्सिन्छन् मान्छेहरूले। अनि अघि यहाँले भन्नुभयो अहिले यो ट्रेडरहरूले चाहिँ 5% पनि गेन भएको छैन अहिले छिर्ने र भन्नुभयो नि होइन।
हजुर हजुर
तर बजारमा अलिकति लामो समयको लागि केही गर्छु भनेर छिर्नुपर्छ, आज छिरेर भोलि कमाइहालिन्छ भन्ने हेतुले छिर्ने चाहिँ होइन होइन। अलिकति लामो समय पछाडि चाहिँ केही हुन्छ भन्ने छिर्ने भनेको चाहिँ बटममै हो।
हजुर हो
जस्तै मेरो इक्जाम्पल लिने हो भने 67 सालमा म सेयर बजार दोस्रो बजारमा छिर्दाखेरि नेप्से परिसूचक 293 थियो।
हजुर ओहो।
त्यति बेला छिरेको मान्छे मलाई लाग्छ मेरो जिन्दगीभर म कहिले पनि अनसक्सेस हुँदिनँ, सक्सेसै हुन्छ कि।
हजुर हजुर
अब मैले त्यो मोमेन्टमहरूलाई ग्र्याब गर्दै गएँ।
हजुर
जब कि म 67 सालमा छिरेको थिएँ, 67 सालदेखि मैले अघि भने 73 सालमा त त्यो बुलको टपमा पुगेँ।
हजुर बुल टप।
त्यहाँ म केही निस्केँ, जस्तै 100% निस्किन सकिनँ होला, किनभने म त सिक्दै थिएँ नि त त्यति बेला होइन।
हजुर सिक्दै हजुर हो।
जस्तै अहिलेको 3200मा जसरी म निस्केँ त्यति बेला मैले मेरो पोर्टफोलियो 70% मात्रै रित्याउन सकेँ होला होइन, जस्तै अहिले 100% रित्याएँ होला।
हजुर हजुर हजुर।
अब यो सिक्दै जाने हो, चल्दै जाने हो, यो हरेक लगानीकर्ताले यो गर्नै पर्छ। यस्ता कुराहरू चाहिँ विगत र पास्टबाट धेरै कुराहरू सिक्नै पर्छ। त्यो विगत र पास्टका अनुभवहरूलाई हामीले हेर्ने अध्ययन गर्ने हो भने सधैँ यस्तै नै हुन्छ बजारमा।
सर अब तपाईँले अघि भनेअनुसार अब मार्केट चाहिँ 42% टपबाट अहिलेसम्म हेर्दाखेरि झरिसकेको अवस्था छ।
गरिसकेको
अब कम्पनीको कति पुँजी भित्रियो मार्केटमा भन्ने फरक भयो होइन, तर अहिलेको हेर्दाखेरि 42-43% घटिसकेको अवस्थामा रहिराख्दाखेरि अहिलेको स्थितिमा अब यति अर्थतन्त्रको ऐनाको रूपमा मानिएको सेक्टर चाहिँ यस्तोसम्म थिलो परेको अवस्था छ।
हो।
यसलाई अलिकति उत्थान गर्नको लागि निकायहरू नलागेको कारणले गर्दाखेरि लगानीकर्ताहरू यति निरुत्साहित छन् कि लगानी गर्नलाई के छ होला सर? अब यहाँ के भइदियो भने चाहिँ मार्केटले एउटा गति समाउने होला?
यस्तो छ, मैले भन्दै र लेख्दै आएको कुरा चाहिँ शेयर बजारमा हाम्रो सबैभन्दा धेरै रिलेट हुने एउटा तत्त्व भनेको लिक्विडिटी हो कि।
हजुर लिक्विडिटी।
मैले के भन्छु भने यो 60% भन्दा ज्यादा चाहिँ यो लिक्विडिटी भन्ने एउटा तत्त्व, धेरैवटा तत्त्व हुन्छन् मार्केटलाई असर गर्ने होइन, मार्केटको मुभमेन्टलाई कतातिर लाने भन्ने कुरा, तर एउटा लिक्विडिटीको चाहिँ ठुलो रोल हुन्छ।
हजुर
यो लिक्विडिटी बिचमा बजार बियरिसमा आउनु र यति झर्नुको कारण एउटा लिक्विडिटी थियो।
हजुर
अहिले धेरैले होला हामीले देखिरहेको यो सहज हुँदै गएको अवस्था छ कि लिक्विडिटी सँगै आउने भनेको ब्याजदरको कुरो हो। ब्याजदर पहिला बजार जस्तै टुप्पोमा जाँदाखेरि अथवा बुलिस चरणमा हुँदाखेरि हामीले 9% 10% भन्दा बिलोमै मजाले ओडीमा लोन पाइन्थ्यो।
हजुर हो।
यति सहज तरिकाले पाइन्थ्यो कि ब्याङ्करहरूले बोलाइ बोलाइ हामीलाई लोन दिन्थे होइन, ब्रोकरहरूले पनि यति धेरै मार्जिन दिन्थे कि यति सहज तरिकाले दिन्थे कि किनेर पछि तिर्नुहोस् न कहिले हुन्छ आरामले तिर्नुहोस् भन्थे होइन।
हजुर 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 छैन।
अहिले अवस्था त्यो छैन। यद्यपि अहिले पनि तपाईँलाई ब्याजदर घट्यो ब्याजदर घट्यो भनेर हामीले ठुल्ठुलो हेडलाइन त देख्छौँ पत्रिकामा, तर ब्याजदर के को घट्यो त?
हजुर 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 हजुर
तपाईँलाई गाडी किन्नलाई ब्याजदर घटाएको छ, घर बनाउनलाई ब्याजदर घटेको छ।
हजुर
अब त्यो गाडी किन्ने पैसा त गाडीमै जान्छ, सेयरमा आउने होइन।
हजुर
घर किनेको त घरै बनाउनु पर्ला, घर किन्नलाई अथवा बनाउनलाई ल्याएको पैसा त त्यहीँ लगानी हुन्छ होइन।
हजुर
खासमा लगानीकर्ताले खोजेको त के त ओडी जुन छ नि, ओभरड्राफ्ट लोनको ब्याजदर अहिले पनि घटेको छैन। बेस रेट अब एभरेजमा 10% नै छ, प्रिमियम हाम्रो 4% तोकिदिएको छ राष्ट्र ब्याङ्कले, धेरै डिस्काउन्टमा पाइयो भने 3% होइन, 2.5-3%मा पाइएला, त्यो भनेको 13 हो।
हजुर हजुर हो
1% सर्भिस चार्ज गर्दा 14-15 छ अहिले पनि लोन।
त्यही त।
अब के हेरिन्छ भने बजार साइडवेजमै हुँदाखेरि या नर्मल अवस्थामा बजार हुँदा पनि बजारबाट एभरेज रिटर्न पाउने भनेको एउटा विश्लेषण गरेर हामीले 18-19% एभरेज रिटर्न पाउँछौँ भन्छौँ क्या।
हजुर
अब 15%मा ब्याज तिरेर पैसा ल्याएर अब त्यो 18%को लागि त 3%को लागि किन टाउको देखाउने, टाउको दुखाइँदैन के, एफडीमा राखिन्छ मजाले खाइन्छ।
18% त्यो जोखिम। हजुर हजुर
त्यो सोच्छन् अलिकति जानेका मान्छेहरूले होइन, ती मान्छे बजारमा आउँदैनन्।
हजुर हो।
जब तपाईँलाई ब्याज दर चाहिँ के को ब्याज दर त भन्दा मैले अघि भने ओडी जुन चाहिँ जुन पैसा चाहिँ हामीले सेयर बजारमा ल्याएर हाल्न सक्छौँ है, सेयरै धितो राखेर होस् अथवा के दियो, जुन पैसा सेयर बजारमा ल्याएर हाल्ने खालको लोन हुन्छ त्यसको ब्याज दर चाहिँ 10को हाराहारीमा आउनु पर्यो।
हजुर हो। हजुर हो।
त्यसको मतलब बेस रेट चाहिँ तपाईँलाई 7 अथवा 8मा आउनु पर्यो क्या।
हजुर हो।
यदि लोनको बेस रेट 7 र 8मा आउँछ भने हेर्नुहोस् यो बजार यस्तो मजाले बढ्नेवाला छ, त्यो कसैले रोक्नै सक्दैन।
अब घट्दो क्रममा छ होइन, पर्याप्त मात्रामा अब निक्षेप पनि दिन प्रतिदिन बढेको अवस्था छ, तरलता फालाफाल छ। अब हामीले सिसिडी रेसियो धेरै परिमार्जन गरेर सिडी रेसियोमा आयो, त्यसले गर्दा टाइट भयो, तरलता भएन भनेर अनेकन कुरा कानी गरिराख्यौँ होइन। यस्ता लान्छनाहरू लाग्दै गर्दाखेरि अहिले हामी 80को लाइनमा चाहिँ सिडी रेसियो त्यहाँ झर्दै गर्दाखेरि पनि अझै पनि हामीले मार्केटमा फन्ड छैन भन्ने किसिमसितका गुनासाहरू आइरहेको अवस्था छ भने पुँजी बजारलाई चाहिँ राष्ट्र ब्याङ्कले अलिकति कडाइ गरेको स्थिति नै छ लोन प्रवाह गर्नको लागि।
80को लाइनमा छौँ। हो हो
अब यो राष्ट्र ब्याङ्कको नजरमा चाहिँ किन यो सेयर बजार चाहिँ यति प्रडक्टिभ ठानिएन, अनप्रडक्टिभ ठानियो किन होला? किनभने सबैभन्दा छिटो लिक्विड बनाउन सकिने क्षेत्र पनि भनेर भन्ने गरिन्छ सर, यसलाई किन बिर्सिएको छ होला सर?
हो हो एक्ज्याक्टली। यस्तो छ, नियामक निकायका पदाधिकारीहरू जसले बजारलाई बुझेर हो अथवा नबुझेर हो, धेरै पुराना घटनाक्रमहरू, धेरै पुराना कुराहरू मलाई याद छन् होइन।
हजुर
67 सालतिरकै कुरा, 66-67 सालतिरको कुरा, बाबुराम अर्थमन्त्री हुँदाखेरि के भने त्यति बेला युवराज खतिवडा गभर्नर हुँदाखेरि के गरे, कस्तो पोलिसी ल्याए होइन, त्यहाँदेखि लिएर त्यही त्यही कुराहरू अहिले पनि आएर अब पछाडि भएका अर्थमन्त्रीहरूले अथवा नियामक निकायका पदाधिकारीहरू जो छन् उनले बजारलाई हेर्ने दृष्टिकोणहरू होइन, बजार उत्पादक हो अनुत्पादक होइन, यसलाई जसो मजाले जस्टिफाई गर्न सकिन्छ होइन।
हजुर के गरे? हजुर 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 हजुर
तर पनि उनीहरूले के हेर्छन् त भन्दाखेरि ऋण लिएर उत्पादनको क्षेत्रमा जानु पर्यो पैसा भन्छन् होइन।
हजुर
अब उत्पादन नेपालको कन्टेक्समा हामी दुईवटा ठुला देशको बिचमा छौँ। ठुला देशमा यति धेरै प्रडक्टहरू उत्पादन हुन्छन्, त्यो प्रडक्टलाई कम्पिट गर्नलाई हाम्रो यहाँ हामीले उत्पादन गरेको प्रडक्टले त्यो कम्पिट गर्न पनि गाह्रो छ, एक त त्यो पनि गाह्रो छ होइन।
स्थानीय नै। हजुर हजुर
अलिकति हामीले त्यो कुरा पनि सोचेर हाम्रा सर्भिस सेक्टरहरूलाई पो अलिकति एक्सपान्सन गर्ने हो कि होइन, अथवा के गर्न सकिन्छ त्यो गर्ने हो कि भन्ने कुरा।
हजुर
अब नियामक निकायका व्यक्तिहरूले अलिकति शेयर बजारलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति साँगुरो चाहिँ हो।
हो
यो अहिले मात्रै होइन, पहिलादेखि नै हो, पहिलादेखि नै अलिक साँगुरो हो।
हजुर
अब कोहीले एक्सप्रेस गरिदिए त्यसले साइकोलोजीमा असर गर्यो तत्काल तत्काल, कोहीले एक्सप्रेस गर्दैनन्, चुप्प लगाएर बस्दिँदाखेरि कहिलेकाहीँ हामीले राम्रै तरिकाले मोमेन्टम अथवा गेन गरेको पनि छौँ है, त्यति फरक हो।
हजुर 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 हजुर
अब अहिले आएर पनि तपाईँलाई लिक्विडिटी राम्रो छ, ब्याङ्कमा पैसा छ, नभएको होइन, सिडी रेसियोले त्यो देखाउँछ, ब्याङ्करहरूले पनि त्यो भन्छन् होइन।
हजुर देखाउँछ। हजुर हो
तैपनि बचतको चाहिँ इन्ट्रेस्ट रेट घटाएर अलिक तलै आइसकेको छ, तैपनि लोनको इन्ट्रेस्ट रेट चाहिँ घट्न नसकेको किन होला, अथवा लोनको डिमान्ड चाहिँ मार्केटमा हुन नसक्नुको कारण के हुन्छ त भन्दा यो अर्थतन्त्रसँग गएर जोडिन्छ होइन।
हजुर हजुर हो
अब पछिल्लो समय तुलना गर्ने हो भने अगाडिको भन्दा 2 वर्ष अगाडिको भन्दा अहिले हामी मन्दीको अवस्थामा छौँ, सहज अवस्थामा छैनौँ, लोनको डिमान्ड छैन, व्यापार व्यवसायहरू पनि एकदमै सुस्ताएको अवस्था छ।
सहज। हजुर हो हजुर सुस्ताएको। हजुर
नयाँ व्यापार व्यवसायहरू त जन्मेकै छैनन् भनौँ, जन्मेकै छैनन्, पुराना पनि तपाईँलाई बन्द हुने, सटर लाग्ने होइन, यस्तो अवस्था छ है।
हजुर हजुर
अलिकति भएका युवा पुस्ताहरू विदेश जाने बाहिरिने क्रम पनि बढ्दो छ।
त्यही त
यो सुस्ताएको अर्थतन्त्र अब नयाँ व्यापार व्यवसाय गर्नको लागि लोन लिएर गरौँ न भन्दाखेरि लोनको प्रोसिड्युरहरू पनि अहिले अलिकति झन्झटिलो बनाइएको पनि छ।
झन्झटिलो। हजुर हजुर
इन्ट्रेस्ट रेट पनि यद्यपि घट्दैछ चाहिँ भनिन्छ, तर लोनको इन्ट्रेस्ट रेट अझै पनि सहज र सजिलो चाहिँ भइसकेको छैन, इजी भइसकेको छैन है।
हजुर हो पक्कै पनि अब बिस्तारै बिस्तारै घट्दैछ, त्यसले चाहिँ अब बजारमा सकारात्मकता ल्याउला होइन, तर तत्काल लगानीकर्ताले सोचे जस्तो र खोजे जस्तो चाहिँ पाइसकेको अवस्था देखिएन।
यसले असर गर्यो हो, ल्याउँछ, त्यसले त ल्याउँछ, पाइसकेको देखिएन।
पक्कै पनि सर, अब मार्केटको अवस्था हेर्ने हो भने अब हामीले यही मार्केटसँगै कुराकानी गर्दै गर्दाखेरि हाम्रो जति बेला नि ब्लेमिङ आउने गर्छ कि ठुला लगानीकर्ताको कारणले गर्दाखेरि बढ्यो, आज यता टोपी लगाइदियो के भयो होइन, घटो भन्ने किसिमसितका कुराहरू हामीले सुन्दै आएको योभन्दा अगाडिका बुलहरूमा हेर्दाखेरि अहिलेको अवस्थामा यो बिन्दुमा आइराख्दाखेरि ती ठुला लगानीकर्ताहरूले के गरेर बसेका छन् होला, के छ होला? हजुरले अलिकति अध्ययन गर्ने, मार्केटलाई अति रिसर्च गर्ने व्यक्ति पनि भएको, पर्सन भएको भएर पनि मैले यो विषयलाई उठान गरेँ सर। कहाँ छन् होला त यी लगानीकर्ताहरू अहिले?
लगानीकर्ता त यहीँ हुन्छन्, बजारमै छन् होइन।
हजुर
अब ठुला लगानीकर्ता, जानेका लगानीकर्ता र बुझेका लगानीकर्ताले माहौल हेर्ने हो कि, माहौल हेर्ने, त्यो माहौल कतिखेर आउँछ, कुन समयमा आउँछ भन्ने कुरा अरूलाई भन्दा अलिक बढी उनीहरूलाई थाहा हुन्छ, पक्कै पनि थाहा हुन्छ।
माहौल हेर्ने। हजुर हजुर
बजार साइकलहरू यहाँभन्दा अगाडि कसरी चलेका थिए, कस्तो अवस्थामा कसरी चलेका थिए भनेर, बजार चलेको थियो भन्ने कुरा उनीहरूलाई अलिक बढी थाहा हुन्छ।
हजुर
उनीहरू मलाई लाग्छ तयारी भएर बसिरहेछन् बजार।
हजुर प्रवेश गर्नलाई।
बजार प्रवेश गर्न उनीहरू तयारी भएर बसिरहेका छन्। मैले यहाँभन्दा अगाडि पनि भन्दै आएको छु कि बजार अहिले जुन 1800को बिन्दुमा आएको बजार भनेको यो बटम हो होइन।
हजुर
अलिकति जानेका बुझेका मान्छेहरू र जान्न बुझ्न चाहने मान्छेहरू, सिक्न चाहने मान्छेहरू यस्तो अवस्थामा छिर्नुपर्छ।
हजुर हो
ठुला लगानीकर्ताहरूले प्ले गर्ने भनेको लोन लिएर प्ले गर्ने हुन्छ कि, त्यो मैले अघि भने नि लोन लिन सक्ने अवस्था पनि अलिकति ठुल्ठुलो लोन पाइँदैन अहिले, विभिन्न किसिमका क्याबहरू छँदैछन् है।
हजुर हो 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 हजुर हजुर हजुर
इन्ट्रेस्ट रेट पनि मैले भने यो 3%को लागि किन टाउको दुखाउने, रिस्क किन लिने 3%को लागि, जब यता 15 तिर्नुपर्ने छ, एभरेज रिटर्न 18 छ ऊ अवस्थामा, नर्मल अवस्थामा अब बजार बढ्दाखेरिको गेन हुने छुट्टै छँदैछ भने किन टाउको दुखाउने भनेर लगानीकर्ता, ठुला लगानीकर्ताहरू अहिले हेरेर बसेको अवस्था हो होइन।
आ आ आ पक्कै पनि।
तर एक दिन न एक दिन यिनीहरू बजारमा छिर्छन्।
हजुर हजुर हजुर
अब अहिले करिब करिब 2 वर्ष जति त भइ नै सक्यो हामी यो बियरिसमा रहेको पनि।
हजुर
अब केही समयपछि अथवा अलिकति माहौल राम्रो भइसकेपछि उनीहरू पक्कै बजारमा छिर्छन् जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर, भनेपछि उपयुक्त मौकाको पर्खाइमा बसिरह।
पर्खाइमा छन् अवश्य पनि।
हजुर, अबको बिन्दु त उपयुक्त नै ठान्न पर्ने अवस्था आयो जस्तो लाग्छ, किनभने चरम निराशा छाइराखेको अवस्था छ बजारमा। अब योभन्दा पछाडि गइसक्यो भने त मार्केटले एउटा नराम्रो क्षति बेहोर्नुपर्छ भन्ने जस्ता कुराहरू नि आइराखेको छ सर।
हो
अब यहाँ भूमिकाहरू रहन्छ बजारलाई थेगाउनको लागि। अब यिनै लगानीकर्ताहरूसँग नै हामी रोमलिँदै गर्दाखेरि अति महत्त्वपूर्ण पार्टको रूपमा रहेको संस्थागत लगानीकर्ताहरू सक्रिय भएनन् अहिले, होइन? उनीहरू ट्रेडिङमा रमाउँदाखेरि बजारको स्थायित्व जुन किसिमसित हुनुपर्ने हो त्यो भएन भन्ने कुराहरू आइराख्दाखेरि यावत अन्य लगानीकर्ताहरूलाई चाहिँ संस्थागतलाई पनि अहिले अब बार लागेको छ र उनीहरूको भूमिका चाहिँ अहिलेको बजारमा कस्तो देख्नुभएको छ सर?
हो। संस्थागत लगानीकर्ता जति छन् नेपालमा, पछिल्लो समयमा संस्थागत लगानीकर्ताको इन्ट्री बढेको देख्छु मैले होइन।
हजुर, ह ह
धेरै म्युचुअल फन्डहरू पनि भइसक्यो एक त, अर्का कुराहरू इन्भेस्टमेन्ट कम्पनी भनेर खोलेर संस्थागत रूपमै लगानी गर्नेको सङ्ख्या पनि बढेको देखिन्छ है।
हजुर हजुर हजुर, बढाएको छ,
यो भनेको बजारमा आउनु भनेको राम्रो कुरा हो।
राम्रो।
स्टक डिलर एउटा आएको छ। पछिल्लो समय हामीले नयाँ ब्रोकर विथ स्टक डिलर सहितका ब्रोकरहरू आह्वान गऱ्यौँ, यद्यपि एक दुईवटा आए, धेरै आएनन्, अलिक धेरै आउनु भन्ने एक्सपेक्टेसन थियो, आउन सकेनन् होइन।
एकदम, हजुर हजुर।
अब ठोकिन्छ कहाँ त भन्दाखेरि उही यी ठुला लगानीकर्ता अथवा यी संस्थागत लगानीकर्ताले पनि मार्केटमा त के हुन्छ भने यो पैसा हुन्छ, एउटासँग पैसा हुन्छ, त्यो पैसा अर्कोले लिएर अनि जानेको मान्छेले त्यो पैसा चलाउने, घुमाउने र त्यहाँबाट केही न केही बेनिफिट लिने हो होइन।
संस्थागत मा आहा, हजुर हजुर हजुर
अब यिनीहरूलाई पनि ठोकिएको कुरा भनेको लोनको एभाइबिलिटी र त्यसको इन्ट्रेस्ट रेट त्यो त यिनीहरूले क्यालकुलेसन गरेर बस्छन् होइन।
हजुर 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 हजुर,
तैपनि अहिले पछिल्लो समय जुन धितोपत्र बोर्डले यो म्युचुअल फन्डहरूलाई 6 महिनाको क्याप लगाइदिएको छ होइन, यो आइपिओबाट आरक्षित सेयर बेच्न पाइँदैन भनेर, त्यो पोजिटिभ पोइन्ट हो।
बेच्नलाई, हजुर,
त्यस्ता कुराहरू पोजिटिभ नै हो। अब यो म्युचुअल फन्डहरूलाई चाहिँ एफडीमा पैसा राखेर तपाईँले भन्नुभयो अलिकति मौका पऱ्यो भने थोरै ट्रेड गरेर निकाल्ने, एफडीमा राख्ने होइन।
ट्रेड गर्ने, हजुर,
त्यो कुरामा पनि अलिकति यसो चासो लिएको हो कि धितोपत्र बोर्डले जस्तो देखिरहेको छु मैले पनि होइन।
हजुर हजुर,
संस्थागत लगानीकर्ता भनेर छिरिसकेपछि उनीहरूको दायित्व हुन्छ बजारमा प्ले गर्ने अथवा बजारलाई एउटा बिन्दुमा राखिरहने। खासमा बजार स्थिर चाहिँ हुँदैन, कतिले भन्छन् बजार स्थिर भएन, बजार स्थिर भन्ने कुरा त होइन, तर एउटा बजारको जुन यो घट्ने र बढ्ने अस्वाभाविक हुन्छ नि, त्यो अस्वाभाविक गतिलाई चाहिँ यस्ता ठुला इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ अलिकति थिर अथवा त्यो गतिलाई चाहिँ कम गर्नलाई चाहिँ यिनीहरूले मद्दत गर्ने नै हो।
होइन, हजुर,
ठुल्ठुला इन्भेस्टरहरूको कुरा गर्ने भने अब नायर लगानी कोषले एउटा स्टक डिलर सञ्चालन गरिरहेको छ, खुद
पक्कै म त्यहाँ जाँदै थिएँ सर।
आफैले पनि उसका दायराभित्र रहेर सेयर खरिद बिक्री गर्न पाउँछ, उसलाई ऐनले अधिकार दिएको छ, सोही अनुसार उसको आफ्नो दायराभित्र खरिद बिक्री गर्न पाउने नै कुरा भयो।
हजुर,
त्यसको लागि छुट्टै एउटा इन्टिटी पनि खडा गरिसकेको छ होइन। यस्तै कुरा पछिल्लो समयमा एउटा हल्ला पनि सुन्ने थियो, सञ्चय कोषले पनि अर्को नयाँ स्टक डिलर लिने रे भनेर होइन।
हजुर
त्यो काम अगाडि बढ्न सकेको अहिले पछिल्लो समय सुनिएको छैन, बुझिएको छैन होइन, किन हो पनि।
हजुर, छैन, हजुर
अलिकति ठुला ठुला पैसा भएका फन्ड भएका संस्थाहरूले चाहिँ सेयर बजारमा प्ले गर्नलाई, सेयर बजारलाई अलिकति राम्रो बनाउनलाई, ठुलो पुँजीलाई इन्जेक्ट गर्नको लागि बिग इन्स्टिट्युसनल इन्भेस्टर्सहरू चाहिँ भित्रिनुपर्छ है भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर, पक्कै पनि सर। मैले तपाईँकै नजरबाट कुराकानी गर्दै गर्दाखेरि हामीले विगत 2 वर्ष अगाडि मैले तपाईँकै कुरालाई अलिकति लिँदाखेरि त्यति बेला तपाईँले देख्नुभएको कुरा समग्र रूपमा नदेखिएको हुन सक्ने, नदेखिएका कुरा हजुरले देख्नुभएको थियो मार्केटमा।
हजुर।
ती कुरा छिप्पिएका कुरा हजुरले देख्दै गर्दाखेरि अहिलेको मार्केटमा जुन हजुरले नकारात्मकता देख्नुभएको थियो त्यो बेलामा अब मार्केट चाहिँ केही हुनसक्छ है, यहाँ हामी डेन्जर जोनमा छौँ है भन्ने किसिमसितको सचेतना तपाईँले देखाउँदै गर्नुभएको थियो। मैले बिर्सिन सक्दिनँ, एउटा मार्केटलाई बुझ्नको लागि हजुर मलाई सिकाउनको लागि तपाईँले एउटा भूमिका पनि खेल्नुभएको छ। र सँगसँगै अर्को किसिमसित कुरा गर्दाखेरि अहिलेको मार्केटमा त्यही तपाईँकै नजरबाट हेर्दाखेरि मैले त्यस्तै गरी त्यो बिन्दुको नकारात्मकता र आजको सकारात्मकता देखिराखेको छु कि सर। अब यसलाई अब लगानीकर्तामा मनोभावनाकै कुरा छ, विश्वास दिलाउन सकियो भने चाहिँ एकाएक फन्डहरू बजार भित्रिन्छ भन्ने किसिमसितका कुराहरू पनि आउने गरेको छ। जबसम्म बजारमा विश्वास बढ्दैन तबसम्म फन्ड भित्रिन गाह्रो हुन्छ। अब त्यो सकारात्मकता भित्रबाट चाहिँ मार्केटलाई अलिकति उत्साहित बनाउनका लागि तपाईँले कस्तो किसिमसितका कुराहरू भइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ यो?
राइट, राम्रो क्वेसन हो। अब बजारको मुभमेन्ट कस्तो हुन्छ त, 2 वर्ष अगाडि मैले बजारलाई हेर्दाखेरि मैले जे देखेको थिएँ त्यही कुराहरू मैले व्यक्त गर्थेँ।
हजुर, हजुर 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 हो पक्कै
यहाँहरूकै मिडियामा मैले धेरै कुराहरू लेख्दै पनि आएको छु होइन, लेखेको पनि थिएँ, अहिले पनि लेखिरहेको छु होइन।
हजुर हजुर
बजार बटममा हो, बजार बटम हुने आधारहरू के के हुन सक्दो रहेछन् भनेर मैले खुद मेरो आफ्नै अनुभव हो।
हजुर
जुन 67 सालमा मैले 293मा आएको बजार देखा भएर के कारणले बजार झर्दो रहेछ होइन, अनि त्यसपछि 73 सालमा जुन टप लागेर त्यसपछि 75-76 सालको जुन बेरिस के कारणले आएको थियो, तिनै तिनै फ्याक्टरहरू रिपिट हुँदै अहिले आएर पनि अहिले 2080मा आइपुग्दा पनि हामी अहिले बेरिसमा हुनुको कारणहरू त्यही फ्याक्टरले जुन मैले पहिला देखेको थिएँ तिनै तिनै फ्याक्टरहरू जुन अहिले मैले भने लिक्विडिटीको कुरा, एउटा मास साइकोलोजी, नियामक निकायका गतिविधिहरू होइन, पोलिसी मेकरका पोलिसीहरूले बजारलाई ठुलो प्ले गर्छ।
हजुर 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 हजुर
अब जति टाइट पोलिसीहरू आएका थिए ती अब बिस्तारै क्रमशः खुकुलिँदै जाने हुन् होइन।
हजुर
यद्यपि भोलि मौद्रिक नीतिको पहिलो समीक्षा आउने कुरो छ है, यो हामीले कुराकानी गर्दै गर्दाखेरि अब धेरैको आशा के छ त भन्दाखेरि मौद्रिक नीति आएको समीक्षाले धेरै कुरा खुकुलो गरिहाल्छ भन्ने छ, अपेक्षा छ होइन।
हजुर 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 अपेक्षा हजुर हजुर
मलाई लाग्छ अब टाइट गर्नुपर्ने ठाउँ छैन र केही न केही खुकुलो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा नआए पनि अप्रत्यक्ष रूपमा केही न केही खुकुलो पोलिसीहरू आउँछ नै, किनभने सरकार नै हल्लिएको अवस्था छ अहिलेको अर्थतन्त्रको अवस्थाले होइन।
हजुर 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 पक्कै पनि हजुर हजुर
चौतर्फी उनीहरूलाई पनि प्रेसर छ। अर्थतन्त्रको विषयलाई लिएर सरकार डगमगाउनु भनेको निकै ठुलो कुरो हो।
हजुर
अब आर्थिक के अरे यो राजनीतिक खिचातानी र किचलोले त स्वाभाविक कुरो हामीले देखि नै रहेका छौँ, तर आर्थिक पाटोले चाहिँ सरकारलाई च्यालेन्जिङ हुनु भनेको चाहिँ उनले केही न केही कुराहरू गर्नुपर्छ, केही न केही सुधारका प्याकेजहरू ल्याउनै पर्छ भन्दै पनि छन्।
अरू हजुर हजुर
अर्थमन्त्री के अरे प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ केही न केही एड्रेस गर्छु भनेर होइन। हेरौँ अब के गर्नुहुन्छ।
हजुर
गभर्नरले अब ल्याउने पहिलो मौद्रिक नीतिको समीक्षाबाट पनि केही न केही कुरा खुकुलो बनाएरै आउँछ भन्ने मलाई पनि लागेको छ। अब त्यो कुरालाई खुकुलो भएर आयो भने अहिले बटममा भएको बजारलाई चाहिँ माथि लानको लागि त्यसले अभियसली हेल्प गर्छ। एउटा कुरा चाहिँ के भइदियो, अहिले बजार तुरुन्तै फर्किहाल्ने अवस्था नहुनुको कारण के हो त भन्दाखेरि मान्छेको खल्तीमा पैसाको कमी हो। मैले अघि पनि भने लोनको सहजता अझै पनि अप्ठ्यारै छ होइन। मैले त्यो जुन ब्याज दरको कुरा गरेँ त्यो अहिले रिलेटिभली तल आउन सकेको छैन जति लिक्विडिटी बजारमा डम्प भइरहेको छ है।
छैन
ती भए अनि अलिकति यो जुङ्गाको लडाइँ छ कि राष्ट्र ब्याङ्कका गभर्नर र सरकार बिचको जुङ्गाको लडाइँ छ, यसको चेपोमा लगानीकर्ता परेकै हुन् होइन।
जुङ्गाको हजुर पक्कै हजुर हजुर अब हो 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 हो
अब यो जुङ्गाको लडाइँ पनि धेरै लामो समय नरहला, त्यो दूरी पनि छोटिँदै जाला होइन।
हजुर
अब उनी आफै पनि वाक्क भइसक्यो होला जस्तो लाग्छ, उनको मनोविज्ञान यसो बुझ्दै जाँदाखेरि उनका कुराहरू सुन्दाखेरि होइन।
हजुर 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 हो
अब ती सबै कुरालाई हेर्दाखेरि बजारमा अलिकति ट्रिगर, यो ट्रिगर फ्याक्टर चाहिँ चाहिन्छ कि बजारलाई ट्याक्क लगी अगाडि बढाउने एउटा ट्रिगर फ्याक्टर केही न केही जन्मियो आयो भने अरू मान्छेहरू हरेर बजारमा आउँछन्, तपाईँलाई फन्ड बजारमा आउन केही बेरै लाग्दैन।
हजुर हजुर
आजकै बजार हेर्नुहुन्छ भने 1 अर्बभन्दा को हाराहारीमा भइरहेको बजार आज 2.5 अर्बमा प्लस, झन्डै 2.5 अर्ब प्लसमा बन्द भयो नि त होइन।
हजुर प्लस छ हजुर हजुर हजुर
भनेपछि यो 2.5 3 5 अर्ब भनेको ठुलो कुरै होइन, ठुलो कुरै होइन।
ठुलो कुरो होइन हजुर
अलिकति मास जुन साइकोलोजी हुन्छ केही कुराले ट्रिगर गर्ने बित्तिकै बजारमा फन्ड आइहाल्छ, यो ठुलो कुरो होइन।
हजुर त्यसमा भूमिका लगानीकर्ताहरूको पनि रहन्छ सर। अब हामीले सरकारलाई दोष दिएका छौँ, नियामकलाई दोष दिएका छौँ, यता फलानु यताउता भनिराखेको अवस्था छ। यहाँ लगानीकर्ताहरू स्वयं पनि त जिम्मेवार हुनुपर्ने अवस्था छ नि।
पर्छ।
अलिकति लगानीकर्ताहरूलाई भन्नुपर्दाखेरि।
यस्तो लगानीकर्तालाई भन्नुपर्दा म चाहिँ के भन्छु भने लगानीकर्ताले आफू राम्रोसँग विश्लेषण नगर्ने, अध्ययन नगर्ने, अनि लैलैको भरमा सेयर किनिदिने, अनि अर्काले बढाइदियो भने खुसी हुने, घटाइदियो भने उसै घटाइदियो फल्नुले भनेर गाली गलौज गर्ने होइन।
हजुर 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 हजुर
अनि कतिपय लगानीकर्ताले के भन्नुहुन्थ्यो भने फल्नु अर्थमन्त्री फल्नु गभर्नरको पालामा चाहिँ राम्रो भयो भन्नुहुन्छ। एक्जाम्पलै दिन्छु म, 67 सालमा बाबुराम भट्टराईले आएर अर्थमन्त्री हुँदाखेरि जुवा गर्न भनिदिएको भए म जस्ता त्यति बेला नयाँ लगानीकर्ता सेयर बजारमा छिर्ने अपर्च्युनिटी नआउँथ्यो होला अथवा फसिन्थ्यो होला है।
हजुर जुवाघर हजुर नआउँथ्यो हजुर हजुर
अनि अहिले आएर जुन यहाँभन्दा अगाडिका जनार्दन शर्मा जो अर्थमन्त्री हुनुहुन्थ्यो उनले अब त्यो हावा भरिएको बेलुन कुन बेला फुस्किन सक्छ नभन्दै भए अब हाम्रा महाप्रसाद अधिकारी गभर्नर जो हुनुहुन्छ उहाँले चाहिँ कसैले नीति नल्याउनु भइदिएको थियो भने मलाई पनि थाहा हुँदैन थियो होला बजार अब खस्दैछ, यो चाहिँ बटम पोइन्ट हो भनेर मलाई पनि कसरी थाहा हुन्थ्यो र होइन।
हजुर बेलुन हजुर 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 हजुर
चढिरहेको थिएँ, नयाँ मान्छे थुप आइरहेका थिए, नयाँ मान्छे आइरहँदा के हुन्छ त पनि त्यसले मोमेन्टमलाई पोजिटिभ दिशामा लगि नै रहेको हुन्छ।
हजुर
पोलिसी मेकरलाई जब उनीहरूको साइकोलोजी चाहिँ यता गइसक्यो भन्ने मेरो विश्लेषणमा भइसकेपछि मैले भने त्यति बेला अब यो बुलिस बजार नियन्त्रणमा गयो, तपाईँहरूकै मिडियाबाट लेखिरहेको थिएँ मैले होइन, अब मैले अवेर गराइ नै रहेको थिएँ, यस्तो हुन्छ है, पहिला पनि यस्तो भएको, अब पनि यस्तो हुन्छ, यो नियामक निकायले यस्ता यस्ता पोलिसीहरू इन्जेक्सन ल्याउन थालिसकेपछि बजारलाई यसले हिट गर्छ भनेर भने नभन्दै अहिले त्यही नै भयो।
हजुर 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 हजुर
अब यति पोलिसीहरू बिस्तारै खुकुलो हुँदै जान्छ, इन्ट्रेस्ट रेट घट्दै जान्छ, लिक्विडिटी सहज हुँदै गइरहेको छ होइन।
हजुर हजुर
अब यो मन्दीको कारणले चाहिँ अन्य व्यापार व्यवसायसँग जोडिएको हुन्छ कहिलेकाहीँ शेयर बजार पनि। हुन त कोभिडको बेला पनि अन्य व्यापार व्यवसाय ठप्प थिए, त्यहाँको पैसा यहाँ आयो।
हजुर
अहिले पनि उतापट्टिका अन्य व्यापार व्यवसाय चाहिँ शिथिल हुँदाखेरि त्यो पैसा यता आउने सम्भावना हुन्छ। कस्तो बेला हुन्छ त भन्दाखेरि यसलाई लिक्विडिटीले र इन्ट्रेस्ट रेट, लो इन्ट्रेस्ट रेटले यसलाई साथ दिनै पर्छ।
हजुर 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 हो
जति बेला कोभिडमा को बेला दियो नि त त्यति बेला अर्थतन्त्र त ठप्प थियो अझ, अहिले त केही चलिरहेछ नि त, अहिले केही त चलिरहेछ नि, तर त्यति बेला केले साथ दियो त?
हजुर हजुर ठप्पै थियो, अहिले चलाइन्छ। हजुर हो हजुर हो
ब्याजदरले साथ दियो हो। अहिले पनि अब ब्याजदर घट्दै जाँदाखेरि पहिलाको जस्तै अवस्थामा ब्याजदर आयो भने बजारको लागि राम्रो हुने अवस्था मैले चाहिँ देख्छु है।
हजुर
तर कुन बिन्दु र कुन पोइन्टबाट हुन्छ भनेर चाहिँ ट्याक्कै म भन्न सक्दिनँ, तर अब केही समय पछाडि, केही अवधि पछाडि चाहिँ बजारलाई राम्रै हुने देख्छु।
हजुर
एउटा बजारको साइकल हेर्ने भने पनि तपाईँलाई हामीले बियरी साइकलमा रहने, यहाँभन्दा अगाडिका साइकलहरू अध्ययन गर्ने हो भने पनि 2.5-3 वर्ष, धेरै भए 3.5 वर्षभन्दा बढी बसेका छैनौँ कि बटममा, तल बटममा।
हजुर हजुर हो हो
अब अहिले पनि 2 वर्ष त क्रस भयो, 6 महिना 1 वर्ष भनेको ठुलो कुरा होइन कि लगानीकर्तालाई धैर्य त गर्नु पऱ्यो नि त्यति त होइन।
हजुर होइन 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 हजुर पऱ्यो त पऱ्यो पऱ्यो हजुर
आज हालेर एक हप्तामै अनि तर 10% खोजेर त पाइँदैन नि होइन।
पाइँदैन हजुर
तैपनि अहिले कतिपय छानेर त्यस्ता कम्पनीहरूमा लगानी गर्ने भने यही बेरिस बजारमै पनि त कतिपय कम्पनीले त राम्रै गरिरह नि त।
हजुर
हिजो मात्रै तपाईँहरूकै मिडियामा मैले एउटा चाहिँ न्युज पढिरहेको थिएँ, चाहिँ 3200बाट 1800मा आउँदा पनि यी 5वटा कम्पनीले चाहिँ डबल भएछन् भनेर लेखिरहनु भएको थियो होइन।
डबल भएछ। हजुर हजुर हो हजुर हजुर जान्नु पऱ्यो हजुर, हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, कसैले भनेको अब पछि लाग्नु भएन, सो अध्ययन।
हुँदा रह नि त त्यस्ता कम्पनीहरू छान्न त जान्नु पऱ्यो नि लगानीकर्ताले होइन, हेर्न जान्नु पऱ्यो, अध्ययन गर्न जान्नु पऱ्यो। भएन। अब पछिल्लो पटक यो 6 महिनामा यता हेर्ने हो भने बजार चाहिँ साइडवेज ट्रेनमै हुँदा, बटमको साइडवेजमै हुँदा पनि कतिपय 5-7वटा कम्पनीले त राम्रो पर्फर्म गरिरहेछन् होइन।
हजुर हो
अहिले मैले नामै त नलिउँ फेरि होइन।
हजुर हो
त्यस्ता कम्पनीहरू हेरेर लगानी गर्न जाने हो भने ए बियरिस भनेर पूर्वमा हात लाउनु पर्ने अवस्था पनि होइन।
होइन। अब बिस्तारै बिस्तारै अब ब्याजदर भने जस्तै घट्दै गर्दाखेरि चाहिँ अब लगानीकर्ता चाहिँ तयारी गर्दै गरे हुन्छ भन्ने जस्तो देखियो।
तयारी गर्दै गर्दा हुन्छ भन्छु म। यो बजारमा अहिलेको अवस्थामा तयारी गर्दै गर्नुहोस्, 6 महिनाको लागि तयारी गर्नुहोस्, 1 वर्षको लागि तयारी गर्नुहोस्।
हजुर हजुर
बेच्नको लागि बेच्ने बेला आइसकेपछि बेच्न चाहिँ सक्नुहोस् भन्छु म होइन।
हजुर
कतिपय मान्छेहरू बेच्ने बेला थाहा नपाएर चाहिँ डुब्नु भएको हो अघिल्लोपल्ट पनि। अब यो बटममा किनेर भोलि बजार बढेर चाहिँ एउटा टपमा पुगिसकेपछि त्यो बिन्दुलाई चाहिँ तपाईँहरूले यो बेला हो भनेर त्यति बेला नहोसिकन चाहिँ आफ्नो पैसाहरू चाहिँ निकाल्न सक्नुभयो भने शेयर बजार भनेको अथाह हो।
हजुर हजुर निकाल
यसले धेरै दिन सक्छ, यसले यति धेरै दिन सक्छ कि त्यो कुनै क्यालकुलेसनै गर्ने ठाउँ हुँदैन कि।
अथा हजुर हो हजुर हो
यो तपाईँलाई संसारमा सबैभन्दा धनी व्यक्तिको लिस्ट हामी हेर्छौँ नि फोर्ब्स म्यागजिनमा, त्यहाँ धनाढ्यहरूको लिस्ट कसरी धनाढ्य भयो त?
हजुर
पैसा खल्तीमा राखेर धनाढ्य भएको होइन, शेयर बजारले नै उनीहरूको सम्पत्तिलाई चाहिँ एउटा भ्यालुएसन गरिदिएको हो नि त।
होइन उनीहरू हजुर भ्यालुएसन हजुर हजुर
त्यही भएर शेयर बजार भनेको यस्तो अथाह दिने चिज हो, यो समुद्र हो। यहाँ चाहिँ लगानीकर्ताले अलिकति अध्ययन गरेर बुझेर र सही समयमा छिर्ने र सही समयमा निस्किन जान्नुपर्छ। त्यति भयो भने एकदम राम्रो हुन्छ।
हजुर पक्कै पनि। सर, हामी रेगुलर सेगमेन्ट सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक समयमा आइपुगेका छौँ र यस हप्ताका लागि हामीले सोधेको प्रश्न थियो, स्टक डिलर बाहेक हाल कतिवटा ब्रोकर कम्पनीहरूले सेयर कारोबार गराउँदै आएका छन्।
ए ए
लगानीकर्ता सहभागिता चाहिँ धेरै नै थियो, तर सही जवाफ दिने लगानीकर्ता भनौँ या सही जवाफ दिनेहरूको नाम चाहिँ अलिकति सङ्कुचित भयो। यसपालि अलिकति गाह्रो प्रश्न सोधिएछ कि जस्तो लाग्छ।
ए
सर, तपाईँले यसमध्येबाट कुनै एउटा हजुर एउटा छनौट गरिदिनु होला।
एउटा निकाल्नु पऱ्यो है। ल मैले यो लिएँ है त, नाम हेरौँ।
हजुर नाम हेर्नु म अनि पढिदिनु पनि सर।
ए ल, नाम चाहिँ उहाँले लेख्नु भएको रहन्छ होइन, राम पौडेल 4712
हजुर हजुर, उहाँको गुगल अकाउन्ट रामजी
होइन, गुगल अकाउन्ट हो, रामजी हुनुहुन्छ।
82वटा कम्पनीले ब्रोकर कम्पनीले सेयर कारोबार गराउँदै आएका छन् स्टक डिलर बाहेक। रामजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानीको डाटा प्रडक्ट प्राप्त गर्नुभएको छ, जसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ।
ल राम पौडेलजीलाई धेरै धेरै बधाई छ। यहाँले अब चाहिँ मेरो लगानीका प्रोडक्टहरूलाई पनि युज गर्नुहोस्, सेयर बजारमा त्यसलाई भरपुर प्रयोग गर्नुहोस् र कमाउनुहोस्, पैसा कमाउनुहोस्।
हजुर हजुर
यो पैसा कमाउने राम्रो प्लेटफर्म है शेयर बजार, म यति भन्न चाहेँ मलाई।
हजुर हजुर सर, धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो लगानी टिमलाई धन्यवाद, यहाँलाई बोलाएर मेरो आफ्नो कुराहरू भन्ने मौका दिनुभयो, राख्ने मौका दिनुभयो र लगानीकर्तालाई सुसूचित गर्ने मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
बजारको गति आफ्नो गति अनुसार नै चलेको हुन्छ। बजारले एउटा लगानीकर्ताहरूको मनोभावनालाई चाहिँ बोकिराखेको हुन्छ। कुन हिसाबसे त लगानीकर्ताहरूको भावना चलिरहेको छ बजारप्रति, ती कुराहरूलाई हेरिरहेको हुन्छ भने बजारले आफ्नो गति आफैले तय गरेको हुन्छ। हामीले देखेको गतिले बजार नचल्न सक्छ। धेरै लगानीकर्ताहरूको मनोभावना त्यो सूचकमा अड्किएको हुन्छ, जसले गर्दाखेरि हाम्रा आफ्ना नजरले चाहिँ देख्न नसकिरहेको अवस्था हुन्छ। बजारका हरेक गतिहरूलाई अध्ययन गरेर बुझेर सो अध्ययनसहित र बजारको स्थिति र बुल एन्ड बियरलाई राम्रोसित बुझिसकेर मात्र लगानी गर्नुपर्छ। र अहिलेको अवस्था भनेको चरम निराशाको अवस्था छ। अहिले बजारमा लगानी गर्ने लगानीकर्ताले जति सक्दो धेरै नाफा आर्जन गर्न सक्ने सम्भावना चाहिँ शेयर बजारका जानकार देव गुरागाईले देख्नुभएको छ। आज हामी उहाँसँग शेयर गफ गऱ्यौँ र बजारका यावत विषयहरूमा कुराकानी गर्दै गर्दाखेरि बजारको स्थिति चाहिँ अब बिस्तारै सकारात्मक छ भन्ने चाहिँ तय भएको छ। यसै गरी तपाईँहरू पनि शेयर बजार सम्बन्धी गफिन चाहनुहुन्छ र अर्थतन्त्रका अन्य गतिविधिहरू सम्बन्धी पनि तपाईँहरू हामीसँग गफ गर्न इच्छुक हुनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र बजार सम्बन्धी कुनै पनि विषयमा जानकारी छ र समस्या भोग्दै गर्नुभएको छ भने पनि तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र त्यो समस्यालाई सहजीकरण गर्नेछौँ भने बजारमा उठेका विषयवस्तुहरूलाई पनि उत्थान गर्ने प्रयास गर्नेछौँ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। नमस्कार।